नेपाल क्रिकेट सङ्घले क्यानले नेपाल चाहिँ के भन्छ तपाईँको चाहिँ के भन्छ खेलकुद मन्त्रालयबाट अहिले विराज भक्त महर्जनले सन्दीपलाई चाहिँ भिजा चाहियो भने तुरुन्त दिन्छ। अनि लगाइदियो, अमेरिकाले दिएन भन्ने नदिएको यिनीहरू बिकिया छन्। के अरे कैलाश सिरोया यी जम्मै अहिले कुरा गर्नुहुन्छ। सुमना श्रेष्ठ होइन स्वास्थ्य मन्त्री, उहाँको पनि दुईवटा पासपोर्ट छ। अबले भन्ने नै सन्दीपलाई जुन लालछना लाग्यो सबै क्षतिपूर्ति सबै चाहिँ अब अदालतले कानुनले चाहिँ सन्दीपलाई क्लियर गरिदिएपछि वास्तवमा भन्ने नि यहाँ त यी देश बेचुवाई डाकाहरू यिनीहरू राष्ट्र र राष्ट्रियताको महत्वै थाहा छैन, यिनीहरू खेलकुदको महत्वै थाहा छैन। पद सम्हाल्यो। अहिले विराज भक्त श्रेष्ठलाई मैले अस्ति किन सन्दीप निस्किनु एकदम खुसी लाग्यो, तर अहिले अमेरिकाले भिजा दिएन भन्नु भने विराज भक्त महर्जन।
ल यतिखेर भने तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ नेपाली सिने क्षेत्रको एउटा चर्चित कलाकार हुनुहुन्छ, एउटा किशोर खतिवडा हुनुहुन्छ। आज चाहिँ हामी उहाँसँग रहेर एउटा समसामयिक विषयमा चाहिँ एउटा कुराकानी गर्ने एउटा प्रयास गरिरहेको छौँ। सबैभन्दा पहिले हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। तपाईँलाई नमस्कार,
धन्यवाद हजुरलाई पनि र यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिकै छ।
यतिखेर नेपाली समाजमा एकपछि अर्को एकदमै काण्डहरू आइरहेको छ। विशेष गरी एकदमै गौशाला 26 र सन्दीप लामिछाने केसले यतिखेर नेपाली समाजमा तरङ्ग मचाइरहेको छ। यो विषयले तपाईँले कसरी हेर्नुहुन्छ?
सरी, यो सुरुमै शङ्कास्पद छ।
हजुर।
गौशाला 26, गौशाला 26 धेरै मान्छेहरूलाई मिनिङ थाहा छ छैन, प्रायःलाई थाहा होला।
हजुर।
वडा नम्बरको नामबाट मुद्दा चलाइयो, किनभने गौशाला 26 भनेको 26 नम्बर वडामा पऱ्यो गौशाला।
हजुर।
त्यो व्यक्ति को के हो केही पनि थाहा भएन। अस्ति एकजना बहिनी आउनुभयो, म पनि के भन्छ गौशाला 26 हो भन्न आउनुभयो। म न्युज पनि यता कता हेरेँ कि उसको बुवा आमाले पनि के अरे गाली गर्नु पऱ्यो कुट्नु पऱ्यो भन्ने सुनि उहाँको न्युजहरू आएको देखेको छु। मैले भनेको उनीहरूको सम्बन्ध, उनीहरूको मन मिलेर भएको सम्बन्धलाई एउटा के भन्छ महिला अधिकारको नाममा अथवा के को नाममा, प्रेसको नाममा अथवा के को नाममा दुनियाँ गएर चाहिँ यो के भन्छ उचालियो।
हजुर।
यो कारण के भन्दाखेरि सन्दीपले क्रिकेट खेल्नु भएन, बुझ्नु भएन।
हजुर।
आज के मैले यो कुरो भनेको थिएँ, सन्दीप निस्किन्छ थाहा थियो, तर सन्दीपलाई खेल्न पठाउँदैनन् भन्ने पनि थाहा थियो। त्यही भएर तपाईँको एक महिना अगाडि टोली पठायो, पारस खड्काले डेन्जर गेम खेल्यो नि त। 15 दिन भन्दा पहिले नै एक महिना अगाडि नै टिम पठायो। समस्या के आयो, के भन्छ भन्दाखेरि अब रिप्लेसमा हुँदैन, रिप्लेस भन्न फिक्स टिम पठाइसक्यो।
हजुर।
रिप्लेसमा सन्दीपलाई अब कसो ठाउँमा पठाउनु त? त्यहाँ नेताका सिफारिस भएका, अरू भएका र ट्यालेन्ट भएका सबैजना छन् खेलाडी होइन। अब त्यहाँको मान्छेलाई रिप्लेस गर्न त्यहाँको एकजना गइसकेको मान्छेलाई फर्काएर सन्दीपलाई पठाउनुपर्छ।
हजुर।
अब अहिले काण्ड के भन्ने भन्दाखेरि सन्दीपलाई अमेरिकाले भिजा दिएन, टोली पठाउनु त टिम पठाउनु त उसले क्यानले होला नि त, क्रिकेट उसले खेलकुदमा क्रिकेटले पठाउने हो नि त।
हो।
अनि क्रिकेटले टिम पठाइसक्यो, सन्दीप कहाँबाट जान्छ त?
हजुर।
अनि के भन्दै अमेरिकाले भिजा दिएन, अमेरिकाले दोष लाग्यो। अमेरिकाले त तपाईँको जो जुन खेलाडी चाहिँ यहाँबाट चाहिँ हाम्रो चाहिँ खेलकुद मन्त्रालयले सिफारिस गर्यो त्यसलाई त भिजा दिइहाल्छ नि, वर्ल्ड कप सिलेक्ट भएको हो।
हजुर।
अहिले के भन्दैन अमेरिकाले भिजा दिएन सन्दीपलाई भन्दै, यहाँको खेलकुद मन्त्री हाम्रो के अरे विराज भक्त महर्जनले दिनु भएन, कुरा क्लियर छ।
यो सन्दीपले भिसा नपाउनु भन्ने कुरा चाहिँ नेपालीकै खेल हो।
नै तपाईँको भिजा तपाईँ त्यो जम्मै गएको खेलाडीहरू चाहिँ कि अमेरिकाले भिजा दिएको हो र भनेको, नेपाल सरकारले भिजा मागेर पठाएको होइन।
यसमा पनि नेपालीकै चलखेल छ।
अनि क्यानको चलखेल भएन, राज्यसभाको चलखेल भयो। पहिला हतार हतार के गर्यो, मिलाई मिलाई यो पारस खड्का सबै मिलेर हतार हतार टिम पठाए। किन पठाएको भन्दा नेपाल सरकारको खर्च गरेर, नेपाल सरकारको पैसा खर्च गरेर 15 दिन 20 दिन अगाडि नै पठाइदियो। अझै तपाईँको 10-15 दिन बाँकी छ नि त वर्ल्ड कप चल्न त। अब के रिप्लेसमा पठाउनु पऱ्यो, रिप्लेस छैन। अनि यो गरेको त सबै उसले खेलकुद मन्त्रालय र क्यानले गरेको नि, उनीहरूले सिफारिस गरेर मेरो खेलाडी चाहिँ रिप्लेस गर्छु भने त सन्दीप गइहाल्छ नि। अनि यहाँ के लगाइदियो भन्दा अमेरिकाले भिजा दिने, हेर्नु बेकुफ बनाइदियो, सबै चोरै चोर भने डाकै डाका। यहाँ राष्ट्रमाथि जानै भएन, बुझ्नु भएन।
र के स्वार्थ चाहिँ हुनसक्छ कि सन्दीपले भनौँ न अब भिसा नपाउनु कारण?
स्वार्थ त तपाईँको, स्वार्थ त सुन्नु, स्वार्थ त सन्दीप जाने बित्तिकै वर्ल्ड कप जित्छ।
हजुर।
सन्दीपले यति मिठो भनेको छ, पुरानो अन्तर्वार्ता हो, तपाईँले याद गर्नु होला। तपाईँको इच्छा सपना के छ भन्दाखेरि Nepali cricket team world cup खेलेर जित्ने इच्छा छ, मेरो सपना त्यही हो भनेको मान्छे, बुझ्नु भएन। अनि यहाँ जम्मै यो जम्मै खेल पारस खड्का एउटा डेन्जर, अर्को माइती नेपाल भइहालिन्, यी सबै मिलेर जसरी हुन्छ सन्दीपलाई खेल खेल्न नदिने।
हजुर।
कारण के भने इन्डियाले के भन्यो, मेरै मात्रै खेल, इन्डियाबाट मात्रै खेल, अन्तबाट नखेल भनेको सन्दीपले अन्त खेलिदियो, ल्याएर हालिदिए, गौशाला 26 भनिदिए। त्यो गौशाला 26 भन्ने छैन, त्यो एकजना गौशाला 26 को दाई भनाउँदा आएको रहेछ एउटा, गर्ने अदालतै बिक्यो, फलानु नै बिक्यो, अदालत किनिदियो अरे, किनेर किन्ने अदालत हो, अदालतभित्र होइन केही। मैले तपाईँलाई भन्न निजामती कर्मचारीको केही खेल हुनसक्छ, तर सन्दीप केसमा चाहिँ छैन नि त, अरूमा चाहिँ हुनसक्छ क्या।
खेल्छन् यिनीहरू। के भन्छ, नेतालाई नोट र निजामती कर्मचारी, नेतालाई भोट र निजामती कर्मचारीलाई नोट। 100मा पनि 200।
यो विषय पनि हामी पछि प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि जतिखेर सन्दीपले सफाइ पाइसकेपछि एकजना जुन लेडिज चाहिँ आउनुभयो, के अरे गौशाला 26 म नै हो भनेर, यो कुरा कतिको सत्य छ?
होइन, यो त छैन नि, यतातिर जय नारीदेखि दुनियाँ छ नि, यिनीहरू कमाइ खाने भाँडो भनेको। तपाईँ मान्नुहुन्छ एउटा कुरो, यो जुन छ नि, यो अहिले जुन महिला अधिकार भनेको, यो तपाईँले चाहिँ यो जुन कानुन छ नि, यो कानुन मिलाउनु भएन भने सबै पुरुष जेलमा हुन्छन्। के कुरा गर्नुहुन्छ? ऊ बिहे गरेको श्रीमतीसँग सुत्दाखेरि रेप भनेपछि अब के गर्ने? बिहे गर्ने अब किन बिहे गर्ने त?
त सन्दीपले त्यतिखेर सफाइ पाएको एउटा अवस्था छ नि त।
अब सफाइ पाएर के गर्ने? खेल्न नपाएपछि के मतलब हो भनेको? सन्दीप जेलमा हुनु, बाहिर हुनु, सफाइ नपाउनु पाउनु कुरै भएन। हामीलाई त चाहिएको त सन्दीप गएर वर्ल्ड कप खेल्नु पर्यो भन्ने हो नि त। नेपालले क्रिकेट, नेपालको क्रिकेटले चाहिँ नि क्रिकेटले वर्ल्ड कप जित्नुपर्छ भन्ने हाम्रो धारणा हो। त्यहाँ सन्दीप हुनुपर्छ भन्ने कुरा हो।
सन्दीप जसरी अब 1.5 वर्षमा आफ्नो सबै कुराहरू खेल सबै छोडेर चाहिँ अब जसरी हिरासतमा रह्यो होइन, त्यसरी रह्यो, उहाँको 1.5 वर्षको समय त गयो नि त।
तपाईँलाई मैले त्यो भने हिरा सुन्नु सुन्नु सुन्नु, 1.5 वर्ष नि उहाँको जिन्दगी नै गयो भनेको। कति 1.5 वर्ष उसले के भन्छ, मेरो सपना नै वर्ल्ड कप खेल्ने र नेपाललाई वर्ल्ड कप जिताउने भन्ने उसको सपनै सकाइदियो नि।
तर धेरै पब्लिकहरूले चाहिँ के भन्न खोजेको छ भनेदेखि चाहिँ गौशाला 26 को हो उहाँलाई पनि सार्वजनिक गर्नुपर्छ, कारबाही गर्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ।
हेत्तेरी गौशाला 26 भनेको वडा नम्बर 26, अब वडा नम्बर 26 कसरी वडा नम्बर 26 ल क्लियर ल, वडा नम्बर 26मा घटना घट्यो, गौशाला 26 भनिदिए। अब त मान्छे देखाएको छन् र, देखाएकै होइन यो, भएकै होइन यो। यिनीहरू ए मिलो म त दुनियाँ गरेर इन्डियासँग बिकेर उसँग बिकेर उसँग बिकेर क्रिकेट सघाउनु पऱ्यो, क्रिकेट सघाए।
अहिलेसम्म गौशाला 26 जुन पात्र छ ऊ चाहिँ एउटा रहस्यमय छ, बाहिर अब यही हो भन्ने जानकारीमा आएको छैन। यो विषयले तपाईँले कसरी हेर्नुहुन्छ, यो ठिक हो?
ए सर, यो तपाईँलाई जस्तो अस्ति के भन्छ वादी प्रतिवादी झगडालु दुइटालाई बोलाऊ भनेर चाहिँ नि पुनः वेदले भन्दाखेरि खोइ त आएन त, आएन त, भएको त छँदै छैन त, कहाँबाट आउँछ भनेको। अनि मैले तपाईँ पनि चोर म पनि चोर, चोरले चोरलाई कारवाही गर्छ, चोरले चोरलाई देखाउने देख्नु भने अहिले गगन र उसको रविको नाटक एउटा औँला यसरी ठडायो भने चाँडो आफूतिर फर्किन्छ क्या। यो सब सबै चोरै चोर छन् यहाँ। अब अहिले तपाईँको कस्तो नाटक गर्ने, सन्दीपलाई अमेरिकाले भिजा दिएन अरे। नेपाल क्रिकेट सङ्घले क्यानले नेपाल चाहिँ के भन्छ तपाईँको चाहिँ के भन्छ खेलकुद मन्त्रालयबाट अहिले विराज भक्त महर्जनले सन्दीपलाई चाहिँ भिजा चाहियो भने तुरुन्त दिन्छ। अनि लगाइदियो, अमेरिकाले दिएन भन्ने नदिएको यिनीहरू बिकिया छन्। विराज भक्त महर्जन, तपाईँले श्रेष्ठ भन्नु, विराज भक्त महर्जन क्लियर हुनु फेरि। अनि उहाँले अहिले सन्दीपलाई पठाउन खोज्नु भएन, पारस खड्काले पठाउन खोजेन। अनि के भन्दा अमेरिकाले भिजा दिएन सन्दीपलाई। खेलकुदको टिम त नेपाल सरकारले पठाउने होला नि त टोली त वर्ल्ड कप खेल्न त, यो मेरो फलानु फलानु रिप्लेस यहाँ। अब अप्ठ्यारो के रिप्लेस गर्दाखेरि बिचरा त एकजना मिहिनेत गरेर गएको मान्छे, उसको पनि परिवार छन् सबै छन् होइन, त्यसलाई कसरी ब्याक ल्याउने अप्ठ्यारो। यसरी के यस्तो गेम खेले कि खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छी के आमाको अनुहार भने जस्तो। अब टोली पठाइसक्यो, रिप्लेस गरेर ल्याउनु पनि त पठाइसकेको मान्छेलाई अन्याय हुन्छ होइन। सन्दीपको सपना आफ्नो ठाउँमा छ, अब यता क्लियर गरेर खेल्न दिएनन्,
जसरी तपाईँले भनिरहनु भएको छ सन्दीपले एउटा नियोजित रूपमा फसाइयो भन्ने कुरा छ होइन, यसमा चाहिँ तपाईँ नेपाली नै दोषी देख्नुहुन्छ बाहिरको देशहरू तपाईँ दोष देख्नुहुन्छ?
त्यो त फसाएकै हो नि सर। नेपाली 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 नै हो।
तपाईँ नेपाली नै हो।
अर्काको पैसा खाएर ए पदमा बसेर खेलकुद मन्त्री बनेर दुनियाँ क्यानमा दुनियाँ सबै बसेर सबै गरेर पारसजीले सन्दीप आएपछि उहाँको चाहिँ क्याप्टेन हुनुहुन्थ्यो, उहाँ आउट हुनुभयो, त्यो रिस पोख्नुभयो। नत्र भने खड्काजीले सन्दीपको केस चल्दैछ है भनेपछि सन्दीपको कोटा खाली राख्नु पर्थ्यो, किन नराखेको? पहिले खेलाडी किन पठाएको?
जुन व्यक्ति तपाईँले अहिले नाम लिनु उहाँले आफ्नो स्वार्थको लागि यसरी मिसयुज गरेको हुनसक्छ र?
स्वार्थ, भयङ्कर स्वार्थ। खड्का जस्तो तपाईँको यो खड्का भन्दाखेरि चित्त दुखाउनुहुन्छ होला होइन, तर सबै खड्कालाई म गाली गर्दिनँ, तर के भन्छ यो के भन्छ पारस खड्का जस्तो चाहिँ मान्छे चाहिँ नेपालमा हुनु भएन, कुरा क्लियर छ।
पारस खड्का।
अनि उसले के नत्र भने एक महिना अगाडि किन पठायो? नेपाल सरकारको पैसा खर्च गरेर किन पठाएको भनेको? 15 दिनको त लु वर्ल्ड कपले दिन्छ, अनि त्यो 15 दिनको चाहिँ खर्च गरेर त्यो के भन्छ अमेरिकामा लगेर चाहिँ त्यत्रो टिम राखेर नेपाल सरकारको पैसा किन खर्च गरेको?
हजुर, यदि पारस खड्काले त्यस्तो सुनियोजित रूपमा गरेको छ भने देशमा कानुन छ नि त।
नै सन्दीप नि सुन्नु, नियोजित हो, नियोजित हो। सन्दीप निस्किन्छ, सन्दीपलाई पठाउनु पर्ने हुन्छ, सन्दीप निस्किनुभन्दा पहिले पठाउनु टोली ग्रुप पठाइदियो, टिम पठाइदियो।
अनि देशमा त कानुन छ नि त, हामी त कानुनको पक्षबाट हिँड्ने मान्छे।
कस्तो कानुन कुरा होइन, कानुनमै छ त, उनीहरू कानुनै छैन। टोली पठाइसक्यो, अब रिप्लेस गर्न मिल्दैन, सन्दीप जान पाएन। के भन्दै अमेरिकाले भिजा दिएन भन्दै। यो त सन्दीपलाई खेल्न दिने ज्ञानै हो त। त्यो इन्डिया तुरुन्त इन्डिया पुरै लागेको छ, इन्डियाले किन्दै यिनीहरू बिके, यिनीहरू बिके। अहिले तपाईँ राजनीतिक कुरा गर्नु भएन, के अरे कैलाश सिरोया यी जम्मै अहिले कुरा गर्नुहुन्छ। सुमना श्रेष्ठ होइन स्वास्थ्य मन्त्री, उहाँको पनि दुईवटा पासपोर्ट छ, दुईटा नागरिकता छ।
सुमना श्रेष्ठ, यी सबै अहिले आरजु देउवादेखि लिएर केपी ओलीदेखि लिएर प्रचण्डदेखि लिएर प्रचण्डको परिवार, यिनीहरू नेताहरूको परिवार सबैको दुईवटा पासपोर्ट दुईवटा नागरिकता छ।
यो विषयमा हामी प्रवेश गर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ मैले सोध्न चाहेको के हो भनेदेखि जसरी अहिले नेपाली समाजमा चाहिँ एकपछि अर्को गर्दै सन्दीप एउटा पात्र मात्रै भयो होइन, धेरै युवाहरू फँसेका छन् होइन, यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
ए सर, मैले सुन्नु, मैले भनेको यो त सुन्नु, यो त फसाउने काण्ड, यो ल्याएकै त्यसै गरी पोथी। मैले बारम्बार भन्छु 80% दिदीबहिनीलाई मैले गाली गर्दिनँ, 20% दिदीबहिनी पोथी बासेको राम्रो हुनु, पोथी बासी चाहिँ दूरी गराउनुपर्छ। अब तपाईँ सुन्नु भएन, अब श्रीमान श्रीमती सुत्दाखेरि पनि अब रेप गर्यो भनिदिन्छन्, अब फेरि त्यहीँ पनि मुद्दा। यहाँ त के हो भन्दाखेरि को धनी छ, कोसँग पैसा छ, कोसँग के छ, कसको क्यारियर के छ, त्यहाँ जाने, ठ्याक्क जोडिने, अनि मन मिल्नेसँग पुरा मोज गर्ने, त्यसपछि रेप बलात्कार गरो भनिदिने, अनि हामी वा गरेर ताली लाउने, हामी पुरुष कहाँ जाने?
देशको जुन नाम कमाउने जुन एउटा भनौँ न खेलाडी छ, कलाकार छ, उहाँहरूले नै टार्गेट गरेको छ नि त अहिले।
ए सर, जो सुन्नु होइन, सुन्नु, जो बलात्कारी हो त्यो बलात्कारी निर्मल पन्तको हतियार चाहिँ ए फ्याट्ट 72 घन्टामा समाउँछ भनेर रवि खोइ बलात्कारी जति चाहिँ छोडिदिने, पावर नेता दुनियाँ मिलाउने, च्यानल मिलाउने, पुलिस मिल्ने, सबै मिल्ने, निजामती कर्मचारी मिल्ने, 80% निजामती कर्मचारीले गर्दा देश बिग्रिया। अनि यहाँ के भन्छन्, ए फलानु नेताले चिला, सबै सचिवले गर्छ, सचिवले हजुर यहाँ तपाईँ सुन्नुहुन्छ अहिले के भने मेलम्चीको पानीको कुरा गर्नुभयो, 10 वर्षमा आउने चिज आज 20 वर्ष किन भन्दाखेरि ट्याङ्कर र पानी ठेकदारबाट त्यो आएको चाहिँ के भन्छ जलस्रोत मन्त्रीले गुवाममा खान्छ, अनि उसको पालोभरि अल्मलाइदिन्छ। अनि तिर्खा त हामी पीडित भयौँ नि त, तिर्खा त हाम्रो मेट्नु पर्ने नि त, हामी तिर्खा तिर्खै बसेमा पानी आउँदैन। सबै यिनीहरू चाहिँ डाकै डाकै चोरै चोर भनेको यहाँ छ नि, रविले यो गर्छ, कसैले कोही इन्द्रको बाउ चन्द्रले जोसुकै आयो भने केही पनि गर्न सक्दैन। हुन त इन्द्रिय नाम भन्दाखेरि फेरि कसैको नाम जुत्ला र भन्नु होला फेरि होइन, तर मैले भनेको यिनीहरूबाट देश बन्दैन, यी चोरै चोर। सन्दीपलाई के भने अहिले तपाईँले भने अमेरिकाले भिसा किन दिँदैन, क्यानले दिएन, यहाँ खेलकुद मन्त्रालयले दिएन, सन्दीप नै जान्छ, सन्दीप पर्छ भनेर पहिला एक महिना अगाडि चाहिँ टिम पठाइदियो पारस खड्काले। कुरा क्लियर छ। यहाँ आउँछन् होइन, के अरे औ साइबर आउँछ, को आउँछ, समाउन लाउँछन्, पावर लाउँछन्, भोलि मलाई पनि लाउलान्, आक्षेप लगायो होला नि, त्यो कुरो भएन, यथार्थ यही होला सर।
सन्दीपले चाहिँ जुन एउटा सफाइ पाइसकेपछि गौशाला 26ले पनि एउटा विद्रोह गर्यो एउटा होइन, न्याय अन्याय गर्यो गौशाला 26ले भनेर एउटा त्यो आन्दोलनलाई कसरी हेर्नुहुन्छ तपाईँले?
नै गौशाला, ए सर गौशाला 26 भन्ने नै छ नि त होइन, गौशाला 26 भन्ने मेरो भनाइ एउटा कुरो के छ भन्दाखेरि, मेरो भनाइ के भन्दाखेरि मैले बलात्कारीहरूलाई छोड भनेको होइन भन्ने एउटा कुरो, तर सन्दीपले म निर्दोष छु, ठीक छ। मैले तपाईँलाई भनेको राति 10 बजे अर्का गाडीमा नगरकोट घुम्न कि ट्युसन पढ्न गएको थियो, नगरकोटमा अर्का गाडीमा घुमेर ट्युसन पढ्न गएको, राति चाहिँ नि लु सन्दीपसँग गयो होला, बस्यो होला, त्यो राति के 12 बजी के सन्दीपसँग ट्युसन पढ्न गएको त्यो होटलमा पुरा मैले पुरा गर्न गएको, यदि गएको र हो रहेछ भने होइन भने सन्दीपलाई फसाइयो, सहमतिमा भएको चिजलाई म रेपै भन्दिनँ भनेको। अनि अहिले यिनीहरू के भने एउटा झुन्ड छ, फेरि झुन्डले चाहिँ किन भन्दाखेरि ओहो बलात्कारीलाई छोड्यो भन्छन्, उनीहरू नि उत्तार्नु पर्यो सुत्ने, अनि त्यसलाई नि फेरि भोलिपल्ट बलात्कार भन्ने। हेर्नु सर, एउटा छोरा मान्छेले एउटा छोरी मान्छेको सहमति बिना छोरी मान्छेलाई एकजना केटा मान्छेले त तपाईँ शारीरिक सम्बन्ध गर्न सक्दैन। त्यो यो त यस्ता कुराहरू त म त पुरुष भएँ, तपाईँले महिलाहरूलाई सोध्नुपर्छ कि
यहाँ दुई खालको कुराहरू उठेको छ। जस्तो कुरा मानिलियो सन्दीपले सफाइ पाइसकेपछि सन्दीप पक्षको मान्छे जो छ उहाँहरूले चाहिँ जसरी सन्दीपले फसाइएको छ गौशाला 26ले पनि त्यसै कारवाही हुनुपर्छ भन्ने एक खालको माग छ। अर्को कुरा भनेको गौशाला 26ले चाहिँ सन्दीप लामिछानेले अझै पनि कारवाही पुगेन भन्ने कारवाहीको माग गरिरहेको छ।
सर। सुन्नु सुन्नु, तपाईँलाई मैले कानुनको हिसाबले भन्ने नै सन्दीपलाई जुन लालछना लाग्यो सबै क्षतिपूर्ति सबै चाहिँ अब अदालतले कानुनले चाहिँ सन्दीपलाई क्लियर गरिदिएपछि वास्तवमा भन्ने नै क्षतिपूर्तिसहित त्यो मान्छे 6 महिनादेखि के अरे 3 वर्षदेखि 6 वर्षसम्म जेल हुन्छ, जसले चाहिँ नि तपाईँको आरोप लगायो होइन, आरोप लगायो नि त, आरोप मात्रै हो नि त होइन।
आरोप लगायो।
अब आज त्यो मान्छे नै छैन, अब गौशाला 26 के वडा नम्बर 26 को 26 नम्बरले देखेर जेल हाल्ने कुरो भएन, मान्छे
तपाईँले के लाग्छ यो मान्छेले अब कारवाही हुन्छ हुँदैन?
हुँदै हुँदैन भनेको मान्छे भए पनि उनीहरूको मान्छे सहमतिमा भएको कुरालाई रेप भनेर सन्दीपलाई 1.5 वर्ष दुःख दिएर अहिले वर्ल्ड कप खेल्न दिएनन्, यो कारबाही हुँदैन हुँदैन, यो सबै मिलो हो। तर सन्दीपले न्याय पायो, त्यसको लागि त्यो जो पनि हुनुहुन्छ नि जजहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। तर के गर्नु, सन्दीपले न्याय पाएर अब वर्ल्ड कप खेल्न नदिने भयो। के भन्दा अमेरिकाले भिजा दिएन, ठिक्क जिन्दगी चोरै चोर। त्यही भएर हेर्नु फुटबल खेलाडीभित्र छन्, खेलकुद हाम्रो बाहिर सबै हाम्रो भनौँ राष्ट्रको हरेक चिज माथि आउनु दिएनन् के, यी सबै इन्डियाका झोले पऱ्यो। अहिले कोइलासिर कुरा गर्छन्, त्यो इन्डियाबाट देश चलाउँछ यहाँ, तर हत्याकाण्ड नै भित्राउने यिनीहरू ग्याङ छन् यहाँ। यिनीहरूका ए नेताहरूका त तपाईँ हेर्नुहुन्छ छोराछोरीका दुईवटा पासपोर्ट, उनीहरूको अहिले तपाईँको सन्दीपलाई चाहिँ भिजा दिएन अमेरिकाले भन्छन्, उनीहरूको छोराछोरीलाई प्याट प्याट भिजा दिन्छ। यहाँ त यी देश बेचुवाई डाकाहरू यिनीहरू राष्ट्र र राष्ट्रियताको महत्त्वै थाहा छैन, यिनीहरू खेलकुदको महत्त्वै थाहा छैन। पद सम्हाल्यो। अहिले विराज भक्त श्रेष्ठलाई मैले अस्ति किन सन्दीप निस्किनुमा एकदम खुसी लाग्यो, तर अहिले अमेरिकाले भिजा दिएन भन्नु भने विराज भक्त महर्जन श्रेष्ठ पनि भन्छन् होइन, उहाँले चाहनु भयो भने सन्दीप भोलि उड्न सक्छ ल।
त्यो व्यक्तिगत स्वार्थको लागि यो रहस्य यो।
पारस होइन, इन्डियाले भन्यो सबै कुरो गर ठिकै छ, पब्लिक उठे ठिकै छ, उसले न्याय पाओस्, तर वर्ल्ड कप सन्दीपले खेल्नुहुन्न भन्ने इन्डियाको चाहना। देख्नु भने उहाँ पाकिस्तान इन्डिया जस्तोसँग चाहिँ के भन्छ ट्रायल म्याच खेल्न दिएको छैन, लगेर ए कमजोर कमजोर चाहिँ ए लुजहरूसँग खेलाइरहेछ। नेपालले कमसेकम तपाईँको ट्यालेन्ट टिमसँग खेल्यो भने त यिनीहरूको खुबी के हो भनेर बुझ्छ नि त, खेलाउनै दिएको छैन।
तपाईँ एउटा कलाकार पनि हो होइन, कलाकार पनि तपाईँको योभन्दा अगाडि फसिसकेको छ, खेलाडी पनि फसिरहेको छ, एकपछि अर्को गर्दै एउटा फस्ने क्रम चाहिँ जारी छ।
होइन होइन, यो तपाईँलाई मैले सुन्नुहुन्छ म तपाईँलाई सुन्नुहुन्छ, मैले भनेको प्राकृतिक हिसाबले एउटा महिला र पुरुषबीच शारीरिक सम्बन्ध हुन्छ, नभए यो चाहिँ तपाईँको यो संसार चल्दैन।
तपाईँ एउटा कलाकार भइसक्यो, एउटा किशोर खतिवडाको हिसाबले। हजुर।
यो चाहिँ के भन्छ भने नेचुरल प्राकृतिकबाटै भएको कुराहरू हो।
सहमति हुनु पर्ने होला नि त,
अनि मैले सहमतिको कुरालाई अब मैले भन्दिनँ, श्रीमतीले मलाई रेप गर्यो भन्दा पनि मुद्दा लाग्छ भने चाहिँ यो कानुन संविधानै ठिक भएन कि यो होइन।
कानुनी दोषी देख्नुहुन्छ।
यो 20% यो पोथी बासेको 20%हरूलाई छ नि कमाइ खाने भाँडो भयो, बुझ्नु भएन?
हजुर।
आफ्नो छोरा होस् छोरी होस् उसलाई सम्झाउने संस्कार के हो सबै के हो भन्ने, अनि सबै हुन्छ, सहमति हुन्छ, लभ पर्छ। तपाईँ लभ किन गर्ने? एकअर्कालाई 2-5 वर्ष चिन्ने, योसँग जीवन चल्छ कि चल्दैन, हुन्छ कि हुँदैन, लिभिङ टुगेदर होला के होला त्यो बुझ्ने, अनि चित्त बुझे बस्ने, न त छोड्ने होइन। अब यहाँ त के भइदियो भने मन मिलिन्छ ए मोज गर, अनि मन नमिले भोलिपल्ट बलात्कार भनिदिने, त्यो हुन्छ, त्यो भयो।
अब यस्तो घटनाबाट चाहिँ अब नेपाली समाज अझ पनि आक्रान्त छ होइन, यहाँबाट बच्नको लागि किशोर श्रेष्ठको आँखाबाट हेर्दाखेरि चाहिँ कसलाई देखिनुहुन्छ तपाईँ चाहिँ?
सर अब योबाट सुन्नु, योबाट बच्नलाई अब डमी खोज्नुपर्छ। सुन्नु, डमी खोज्नुपर्छ, डमी खोज्नुहोस्, डमी खोज्नुहोस्। अब विश्वले सुरु गरिसक्यो होइन, पुरुषले पनि महिलाले पनि।
कसले, पुरुषले खोज्नु पऱ्यो डमी?
अब अर्को विकल्प छैन। अब तपाईँले कुनै पनि केटी मान्छेसँग लभ गर्नुभयो भनेदेखि रेप भनिदिइहाल्छ, तपाईँ अब आफै होसियार हुनु पर्यो। अनि कुनै महिलाले कोसँग सुतौँ र यसलाई मलाई रेप गर भनौँ, फसाउँ र पैसा लिउँ भनेर कुद्या छ भन्नु भने इमान्दारी महिला दिदी बहिनीको घर चलिरहेछ होइन भन्दै डमी खोज्ने सर।
ओके।
अहिले बन्दैछ तपाईँको यो युरोपमा पनि म्याक्सिमममा चाहिँ नि डमीको पुरै धेरै नै उ भइरहेछ। अनि जापानमा त झन् म्याक्सिमम छ, जापानमा त तपाईँको 50% त घरहरू नै खाली भइसके, सिङ्गल बसिसके। यही कारणले गर्दाखेरि यो तपाईँको चाहिँ अमेरिकामा तपाईँको चाहिँ 50% महिला त कानुनविद यही के भन्छ महिला अधिकारको विषयमा उठाएका हुन् उनीहरूले। यो मान्छेले मान्छे सघाउने काम भयो।
यसरी ड्रमीको कुरा अगाडि ल्याउँदाखेरि प्राकृतिक कुरा त लोभ होला नि सर फेरि।
डमी यस्तो सुन्नु भएन हुन्छ, मान्छेले मान्छे सघाउँछ, मैले भन्न प्राकृतिक कुरा लोभ भयो। अब यो हुँदैन भयो कानुन ल्याएर। अब श्रीमान श्रीमती, श्रीमती वास्तवमा सुत्न मात्रै होइन, श्रीमती भनेको हरेक कुरा। मैले तपाईँलाई भने महिला, म माता, हि हिम्मत, ला लाज।